केरा, ठेकी, चामल होइन, कता हो यो टोली?
बाबु छोरा।
ओहो बुवा, ढोक गरे।
ल भाग्यमानी भए, चिरञ्जीवी भाग्यमानी भए।
हजुरआमा, ढोक गरे।
ए हजुर, म चाहिँ यो घरको घरबेटी।
ए हजुर घरपेटी
किन र हजुर, म घरबेटी जस्तो देखिन्न र?
देखिन्छ हजुर, देखिन्छ।
अब कुरो के छ भनेदेखि नि बुवा, बुवा त नभनौँ, आफू जत्रै उमेर छ। अब कुरो के छ भनेदेखि नि, यी तपाईँको छोराहरू चाहिँ मेरो फ्ल्याटमा बसेदेखि नि हजुर, हामी त एउटै परिवार, एउटै परिवार भएदेखि त नि हजुर, हामी त जे ल्याए पनि बाँडीचुडी खान्छौँ नि।
आहा, कति राम्रो बानी, कस्तो असल घरपेटी है।
यो एक पुरिया बिस्कुट लिएर आएको, यो पनि बाँडीचुडी खान्छौँ नि हामी। ए केटा हो, छोरा हो, ल त ल खाओ छोरा हो, बाँडेर खाओ, बाँडेर खाएको राम्रो नि होइन हजुर?
धेरै राम्रो नि हजुर।
हामी त माथिको तल।
बाजे, मासु भन्नुभएको थियो नि, मासु ल्याइदिएको।
ए मासु पनि हामी आधी आधी बाँडेर खान्छौँ नि।
अनि यसको पैसो?
ए यसको पैसो, यसको पैसो चाहिँ त्यहाँ कन्टुरतिर छ। अहिले यहाँ पाहुना आउनु भएको छ, कहाँ खोजिरहनु, पछि मिलाउला नि है बाबु।
हस् त हस्।
ल
कति मजाका घरपेटी, कति असल हुनुहुँदो रहेछ। अब छोराहरूको निम्ति भनेर यो सामान ल्याएको, यहीँ छोडेर जाउँ भनेको, यति असल घरपेटी भएपछि यो सामान किन छोड्नु पर्यो, लिएरै जाउँ।
लिएर जाने होइन छोरा, छोरीलाई छोडेर जाउँ, नातिनीहरूलाई हुन्छ।
हो त, नातिनीहरूले पनि त डेढै लिएर बस्या हो। लौ त घरपेटी भए हामी त लाग्यौँ। नमस्कार।
बिस्कुटले मासुले लायो सोमा। ए कस्तो चाहिँ मक्खी चुसको छोरो हो त भन्छ, त्यत्रो ल्याएको कोसेली छोडेर जानुपर्छ कि पर्दैन? तिमीहरूको फेरि आजैको मितिबाट यो फ्ल्याटमा 10,000 भाडा बढ्यो।